आर्थिक बिट लेख्नै पर्ने भयो, जागिर त्यहीँ पाइयो होइन। त्यो चाहिँ ग्याप चाहिँ त्यो ट्रेड अफलाई मिनिमाइज गर्नलाई हामीले चाहिँ यो प्रयत्न गरेको हो यहाँहरूसितै। र प्रयोग चाहिँ यसको अर्थ के हजुरहरू मात्रै हो त टार्गेट ग्रुप होइन, टार्गेट ग्रुप रिसर्चर हो। टार्गेट ग्रुप चाहिँ यो क्षेत्रमा चाहिँ जो होइन इन्ट्रेस्ट राख्ने ग्रुपहरू पनि हुनुहुन्छ। त्यसपछि अब ट्रेनिङ मेटेरियल पनि हो, यो ट्रेनिङ मेटेरियलको रूपमा पनि प्रयोग गर्न पाइयो तपाईँहरूको जुन हाम्रो ट्रेनिङहरू भइरहेको हुन्छन् त्यसमा। त्यो हुनाले यो एक प्रकारको सोर्स बुक हो भन्छु मैले। यसलाई चाहिँ एकदम प्रयोग गरौँ, सकेसम्म चाहिँ यसलाई यसबाट चाहिँ आइडिया लिनेहरू कामहरू गरौँ, त्यो हिसाबले भने मैले। अनि दोस्रो चाहिँ नि अब यसले के गर्छ त भन्दा डिसइन्फर्मेसन मिसइन्फर्मेसनका क्वेसनहरू यताउता आइरहेको हुन्छन्, कहिलेकाहीँ गलत भयो यो भयो भनेको कन्सिक्वेन्सेस अलिक फरक तरिकाले जान्छ, त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई यसले सहजीकरण गर्छ। किन नेगेटिभली इन्टरप्रिटेसन गर्ने, यसले चाहिँ के भन्दा इम्प्रुभ गर्ने काम गर्छ। जुन हाम्रो अहिले बिचको अन्डरस्ट्यान्डिङ हो त्यसलाई चाहिँ अझै ठिक तरिकाले जान्छ र हामीले चाहिँ हाम्रा आफ्ना कन्ट्रिब्युसन पनि इकोनोमिक एक्टिभिटीमा, यो पनि इकोनोमिक एक्टिभिटीभित्र पर्छ, त्यसरी जान सकिन्छ भन्ने कुरा गरेँ। र रिलेटिभ कुराहरूलाई चाहिँ अलि ध्यान दिउँ है भनेर हामी सँगै यसलाई भन्न चाहेँ मैले। अर्को कस्टिङको कुरामा चाहिँ अब कस्टिङको सिचुएसन चाहिँ चेन्ज भइरहेको हुन्छ। मलाई लाग्छ अहिले फेरि ग्लोबल अर्डर चेन्ज भयो, फेरि अर्को तरिकाले सोच्नुपर्ने गर्नुपर्ने भइराख्ने रहेछ। यो कन्टिन्यू प्रोसेस हो। यसैमा चाहिँ के हो भन्दा यसको अर्थ चाहिँ के हो भन्दा यसले आइडिया दिन्छ, मेथड दिन्छ, अलिकता टेक्निक दिन्छ, सोर्स कता कता खोज्न सकिएला भनेर दिन्छ। त्यसो भएको हुनाले हामीले इस्टिमेसन फेरि फेरि रिभिजन गऱ्यौँ, रिभिजन भन्दा पनि अपडेट गऱ्यौँ, वास्तवमा अपडेटेड हो यो होइन, पहिलाकोमा अपडेट गरे हुनाले कस्टिङको मेथडहरू चाहिँ अलमोस्ट सिमिलर छन्, त्यो हिसाबले हामी अपडेट गऱ्यौँ। अपडेट गर्दाखेरिमा दुईवटा रहे, एउटा चाहिँ सोर्स चाहिँ कहाँबाट खोज्ने त भन्ने कुरा चाहिँ मेजर हो, हाम्रो कान्तिपुरको साथीले उठाउनु भएको छ होइन। यत्रो चाहिँ रहेछ पैसा कहाँबाट सोध्ने हो अहिले चाहिँ। अब यस्तो चाहिँ अझै हामी चाहिँ स्रोतको हिसाबले अलि हामी सङ्कुचनमा भइरहेछ। अब यस्तो अवस्थामा के हुन्छ, त्यसो भएको हुनाले हामीले के गर्यौँ भने स्रोतहरू पहिलाभन्दा अझै चाहिँ वाइडर गऱ्यौँ। हामीले चाहिँ हिजो चाहिँ के भन्दा हाउस होल्डको कन्ट्रिब्युसनलाई खासै चाहिँ जोड दिएका थिएनौँ। एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेको थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले। त्यो हुनाले त्यो स्रोतको लागि पनि हेरेपछि हिजोको भन्दा कस्ट बढी देखियो भने स्रोत पनि त बढ्यो नि, त्यो हिसाबले त्यो स्रोतको एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ के हो भन्दाखेरि हामीले निजी क्षेत्रको लागि चाहिँ के हुन्थ्यो भन्दा सरकारको मात्रै दायित्व हो यो भनेर हामी सोचिरहेको थियौँ। सरकार होइन, निजी क्षेत्रले गरेका आफूले गरेका एक्टिभिटीबाट पनि के हुन्छन् भन्दा यो हाम्रो चाहिँ एसडिजी गोल चाहिँ होइन प्राप्त गर्नलाई उहाँहरूको कन्ट्रिब्युसन छ भन्यौँ। त्यसपछि सरकार पनि के हो त, एउटा सरकार होइन, तिनवटै सरकारको आफआफ्नो चाहिँ कति कति क्षेत्र हो त, कति कति चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर त्यसलाई पनि छुट्यायौँ। त्यो सबै छुट्याउँदा छुट्याउँदै पनि के भन्दा ग्याप त छ। ग्यापलाई चाहिँ के हो भन्दा अब चाहिँ ग्लोबल मार्केटमा प्राप्त भएका अरू चाहिँ टुल्सहरू जस्तै क्लाइमेट फाइनेन्सिङको कुराहरू आइरहेछन्, इक्विटीको कुरा आइरहेछन्, ब्लेन्डिङ फाइनेन्सको कुरा छ। अहिले पनि नेपाल सरकारले अहिले एउटा चाहिँ विधेयक चाहिँ आइसक्यो, अब त्यो ऐनको रूपमा चाहिँ स्रोतहरू खोज्ने चाहिँ त्यो हिसाबले गइरहेछौँ। त्यसो भएको हुनाले यी स्रोतहरू ग्याप थाहा पाउनु पहिलो चाहिँ शर्त हो, ग्याप थाहा भएपछि स्रोत खोज्नु दोस्रो कुरा हो भन्ने लाग्छ मलाई होइन। ग्यापै छैन भन्ने हो भने स्रोत खोजिन्न फेरि। त्यसो भएको हुनाले यसले चाहिँ यतातिर इन्करेज गर्छ। स्रोत चाहिँ मलाई लाग्छ पुरा गर्नलाई चाहिँ अरू तरिकाहरू पनि छन्, जस्तै हामीले काम गर्ने तौर तरिका जुन छन्, हामीले चाहिँ प्रायोरिटाइजेसन गर्ने, हामीले रिसोर्सलाई चाहिँ अझै चाहिँ वेस्टेज कम हुन दिने, त्यसो विभिन्न तरिकाहरू छन्, त्यसलाई चाहिँ अलि अझै हाइलाइट गर्दैछौँ। र अहिले चाहिँ हामी योजना आयोगले अर्को सिनर्जी र ट्रेड अफ समन्वयको हिसाबले पनि अलिकता हामीले खर्चलाई चाहिँ अझै बढाउन सक्छौँ भन्ने कुरालाई चाहिँ अघि प्रस्तुतिमा पनि आएको थियो, यसलाई चाहिँ हेर्छौँ है भने। जहाँसम्म लाग्छ यो हाम्रो हेमन्त जोशी सरले भन्नुभएको जुन अहिले जे जे चाहिँ सबै चाहिँ बजेटहरू रिफर्म गरिन्छ, सधैँ भन्दै आइन्छ, के हुन्छ अहिले पनि उस्तै त होला नि। अनुमान चाहिँ के गरौँ भने इम्प्रुभ हुन्छ भन्ने अनुमान गरौँ, त्यसपछि चाहिँ आइसकेपछि चाहिँ उस्तै त रहेछ नि अथवा फरक भएछ भन्ने बारेमा छलफल गरौँला भन्ने लाग्छ मलाई। त्यो त्यसरी चाहिँ कुरा गर्न चाहेँ एउटा। दोस्रो चाहिँ के हो भन्दा समपूरक र विशेषमा चाहिँ हामीले मोडालिटी चेन्ज गरेका थियौँ। हामीले डिमान्डमा चाहिँ चेन्ज आयो, डिमान्डमा चाहिँ व्यापक चाहिँ हामीले जतातिर चाहिँ हामीले फोकस गरेका थियौँ त्यो हिसाबले डिमान्ड आएछ, त्यही हिसाबले चाहिँ रिसोर्सहरू एलोकेसन भइरहेछन्। डिमान्ड बेस भएको हुनाले डिमान्डकै आधारमा रिसोर्स एलोकेसन भएको छ। त्यो एउटा भने। एलडिसी ग्रेजुएसनको केसमा तपाईँहरूले ठिकै उठाउनु भएको छ। अलिअलि चाहिँ के हो भन्दा हामीले एसटिएस चाहिँ प्रड्युस गऱ्यौँ, त्यसपछि कतिको इफेक्टिभ भएको छ त भन्ने कुरामा हामीले त्यसलाई अलिक स्पिड अप गरेका छौँ। त्यसको चाहिँ भनौँ न ओनरसिप भन्ने कि अथवा कोअर्डिनेसन भन्ने कि त्यसलाई चाहिँ अलिकता चाहिँ अगाडि बढाउने काम एनपिसीले गरिरहेछ। एनपिसीले चाहिँ त्यसका कमिटीहरू पनि एनपिसीसित बढी रिलेटेड भएको हुनाले यसलाई चाहिँ हामीले यो जेठमा, वैशाख भयो, जेठमा हामीले चाहिँ अझै चाहिँ विभिन्न किसिमको कार्यक्रमै गरेर त्यसलाई।
योजना मन्त्रालयको प्रस्ताव थियो एकमुष्ट रूपमा रु 22 करोड रकम यो प्रदेशभरिका विभिन्न पालिकाहरूलाई वित्त हस्तान्तरणको प्रक्रिया अन्तर्गत विभिन्न योजनाहरूमा प्रदेश सरकारले स्वीकृत गरेको योजनाहरूमा पठाउने र यही चालु वर्षभित्रमा ती योजनाहरूलाई सम्पन्न गर्ने गरी 22 करोड रुपियाँ वित्त हस्तान्तरण गर्ने निर्णय भयो। आजको बैठकमा यति निर्णयका साथ बैठक सम्पन्न भएको छ।